श्री स्वस्थानी व्रत कथा अध्याय 21।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गंगा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता, हे पिता, हजुरहरू नारायणी गंगा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने, तैँले केलाइराखेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भने। र भिक्षुक रिसाए भिक्षुकले दिएको श्रापका वृत्तान्त कहिन्। छोरीको त्यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरो भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्ट आफैले पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गंगा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो, डेरो, आँखे भुइँ कैलो र जोरिएको, केस सेतै फुलेको, दारा निस्केको कालो, मुखबाट तरतरी र्याल चुहाउने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिवशर्माले सन्ध्या सकेर, तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटे। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहर्ष बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। म तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिवशर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिवशर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिवशर्माले भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिवशर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप लङ्घन गर्न कसले सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो, म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिवशर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिवशर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भए। त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गंगा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयौ भनेर सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधे। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए लिन भनी हिँडेको, मलाई कन्या दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिवशर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने।
अनि यिनले त्यस्तो आज्ञा नगर, तिमी कन्या मलाई देऊ, नदिए हत्या गरी मर्छु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिऊ कि ब्रह्म हत्या ल्याऊ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरिएको, केस पाकेको, र्याल चुहाउने र यस्तालाई मध्याह्नकालका सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीकै जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईँले खोज्न नसके म आफै गएर खोजी ल्याउले। शिवभट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएकी स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डबाट खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर पिछौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तर शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे, यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारान गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मत नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खाना दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र त पनि चिन्ता नगरेस्। तेरा कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठूलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखिएको रहेछ। फेरि महादेवको श्राप टार्न कसले सक्ला र? मैले अहंकारले भिक्षु रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुन पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणसुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छोडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति टार्न कसैले सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ।
फेरि जस्तै ठूलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातकाल भयो र शिवभट्टले शिवशर्माको कपाल खौरन नाउ डाकी हातखुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिवशर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा, मोती, मणि, माणिक्य आदि रत्न र वस्त्रालङ्कार पहिर्याई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिए र सबै आआफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्ती भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिवशर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति दिन बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता, हे पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। यति सुनेर शिवशर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेर विचार गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र? माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देव पनि तिमी। मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन, तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला। यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति आफ्ना स्वामी शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभए 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउले, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो। कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयौ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिवशर्माले उसो भए तिम्रा मातापितासित बिदा भएर आऊ भने। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे माता, हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, हे पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएकै छ, म के भनौँ? यसै कारण मलाई नरोकी साथै जान बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी जानु, बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई हराए। शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई डोली चढी त्यहाँबाट हिँड्दी भइन्।
ध्यानाय अवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय गोमा विवाह वर्णनम नाम एकविंशो अध्याय।
यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।